धेरैले कन्फ्युज भएको एउटा कुरा छ, त्यो कुरा चाहिँ म आज भनिदिन्छु इलेक्ट्रोकेमिस्ट्रीको न्युमेरिकल गर्दाखेरि। अब हामीहरूलाई क्वेसनमा दिएको छ, जस्ट इक्जाम्पल मान्नुपर्दा inert Cu dash Cu plus plus दिएको छ, कति 0.76 भोल्ट दिएको छ मानौँ नि। यो दिएको छ भने यो चाहिँ अक्सिडेसन भइरहेको छ क्या, यो चाहिँ सियुबाट सियु प्लस प्लसतिर गइरहेको छ भने के भन्छ, यो अक्सिडेसन गइरहेको छ, चार्ज बढेको छ उता भनेपछि के हुनु पर्यो, यो चाहिँ अक्सिडेसन भयो। यसलाई चाहिँ हामीले रिडक्सन गराउनु पर्यो। रिडक्सन किन गराउने म एकछिनमा भन्छु। यसलाई चाहिँ रिडक्सन गराउँदाखेरि सियु प्लस प्लसबाट सियुमा लग्नु पर्यो, यहाँ चाहिँ माइनस चिन्ह गराउनु पर्यो। यदि यहाँ माथि माइनस थियो भने तल प्लस गराउनु, माइनस थियो भने प्लस गराउनु पर्थ्यो, यदि माथि प्लस छ भने तल चाहिँ के गर्नु, माइनस गराउनु पर्यो। यो चाहिँ हामीले रिडक्सन पोटेन्सियलमा लग्यौँ। अब यो रिडक्सन पोटेन्सियलमा लग्नुको कारण किन भनेपछि अब अर्को दिएको होला हामीलाई इनर्ट जेडएन प्लस प्लसदेखि जेडएनबाट गएको यो चाहिँ रिडक्सन भएर कति भयो भने चाहिँ इक्जाम्पल 0.33 भोल्ट, यो चाहिँ इक्जाम्पल मात्र भनेको छ। यदि यति दियो दिएको छ भने अब हामीहरूले यो चिजलाई हेर्ने होइन नि त। अब हामीले यो अक्सिडेसनमा क्वेसनमा अक्सिडेसन दिएको छ भने हामीले यसलाई रिडक्सनमा चेन्ज गऱ्यौँ, हो यो रिडक्सन दिएको छ नि, हो यो रिडक्सन गराएपछि हामीले जुनको चाहिँ रिडक्सन पोटेन्सियल के हुन्छ, लो हुन्छ, यो पनि रिडक्सनमा लग्यौँ हामीले, यो चाहिँ पनि रिडक्सन पोटेन्सियल मतलब कि प्लस चार्ज घटिरहेछ, प्लस चार्ज घटिरहेछ भनेपछि त्यो रिडक्सनमा गएको छ। हो यो रिडक्सन पोटेन्सियलको जसको चाहिँ लो हुन्छ त्यो चाहिँ हामीको के हुन्छ, जसको चाहिँ लो हुन्छ त्यो चाहिँ के हुन्छ, एनोड। जसको लो हुन्छ रिडक्सन पोटेन्सियल त्यसलाई के भनिन्छ, हामीले एनोड भन्छौँ। जसको रिडक्सन पोटेन्सियल कम हुन्छ त्यसलाई एनोड भन्छौँ। भनेपछि जसको चाहिँ हाई हुन्छ त्यो चाहिँ के भन्छौँ, क्याथोड भन्छौँ। हो अब यसमा चाहिँ यो हाई छ कि यो हाई छ, अभियसली यो तलको हाई छ किनकि पोजिटिभमा छ, नेगेटिभमा छ भने लो छ, त्यसैले यसलाई चाहिँ के भन्छौँ हामीहरूले, एनोड भन्छौँ। र यसलाई के भन्छौँ, हाई भएर के भन्छौँ, यसलाई क्याथोड भन्छौँ। त्यसैले अब हामीहरूले दिएको कुरा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीहरूलाई अक्सिडेसनमा दिएको छ भने रिडक्सनमा चेन्ज गर्नु पर्यो। अनि अन्त्यमा चाहिँ फर्मुला के थाहा पाउनु पर्यो, इनर्ट सेल इक्वल टु हामीले के गर्नु पर्यो, अब क्याथोडको बारेमा निकाल्नु पर्ने छ। अब सबैभन्दा पहिला हामीले क्याथोड मात्र यो फर्मुला सबैभन्दा यति यो फर्मुला, योभन्दा अरू फर्मुला पनि छैन, यति फर्मुला तपाईँहरूले जान्नुहोस्। यति फर्मुला जान्नु भने चाहिँ तपाईँहरूलाई अरू केही चाहिने पनि चाहिन्न। तपाईँहरूले याद गर्ने भनेको सिम्पली जुन यति मैले जुन फर्मुला भन्छु यो फर्मुला मात्र याद गरेपछि मजाले पुग्छ। अब यहाँबाट के गर्नुपर्छ भनेपछि इनर्ट सेल निकाल्नको लागि इनर्ट क्याथोड, मैले अहिले टाइम किन ल्याएँ भने एकपल्ट सम्झाउनको लागि, एकपल्ट मजाले सम्झिनुहोस् तपाईँले। इनर्ट क्याथोडबाट इनर्ट एनोड चाहिँ हामीले माइनस गरेपछि हामीहरूको एन्सर चाहिँ मजाले निक्लिन्छ। यसरी हो गर्ने चाहिँ, यसरी चाहिँ गर्न सकिन्छ है त।